सिधा सम्पर्कमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव प्रवक्ता प्रदीप गेवाली। प्रदीप गेवालीजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब एमाले पुरानै कमिटीमा बिउतेको हो त, 2075 जेठ 2 मा पुगिसक्यो।
हो, हामी 2075 जेठ 2 को संरचनामा फर्केका छौँ। तर यसो भनिरहँदाखेरि एउटा कुरा सँगसँगै ख्याल राख्नुपर्छ, त्यो भनेको यो नेकपा एमाले हिजोको नेकपाकै एउटा निरन्तरता हो। त्यसो भएको हुनाले फागुन 23 गतेपछि पनि नेकपा एमालेमै आबद्ध रहनुभएका पूर्व माओवादी केन्द्र पृष्ठभूमिका कमरेडहरू सहितकै जेठ 2 को यो निरन्तरता हो।
त्यसमा माओवादी केन्द्रबाट आएका नेताहरूलाई चाहिँ तपाईँहरूले पार्टीमा विशेष अधिकार दिने, जिम्मेवारी दिने निर्णय गर्नुभयो हिजो।
हजुर हो, उहाँहरू सहित हाम्रो पार्टी सुदृढ हुँदै जान्छ। त्यसो भएर एकातिर 2075 जेठ 2 पूर्वकै अवस्थामा हाम्रा कमिटीहरू क्रियाशील हुन्छन्। त्यसो गरिरहँदाखेरि हामीले चाहिँ यो पार्टी एकताको निरन्तरताको पार्टी हो, यसमा अरू विभिन्न धारबाट आउनुभएका कमरेडहरू पनि हुनुहुन्छ भन्ने कुरालाई पनि हेक्का राखेर तदनुरूपको जिम्मेवारी बाँडफाँड गर्छौँ।
अब 10 बुँदे सहमति कार्यान्वयन भयो त।
हो, कार्यान्वयन भयो। यो कार्यान्वयनमा योभन्दा अगाडि नै साउन 1 गते बसेको पार्टी स्थायी कमिटीको बैठकले र साउन 4 देखि 7 सम्म बसेको केन्द्रीय कमिटीको बैठकले यो 10 बुँदे प्रस्तावलाई ग्रहण गर्यो, अनुमोदन गर्यो र कार्यान्वयनमा लैजाने निर्णय गरेको थियो। त्यस अनुरूप हिजोदेखि स्थायी कमिटीका अरू 10 जना कमरेडहरू समेत जो लामो समय बैठकमा सहभागी हुन पाउनु भएको थिएन विभिन्न कारणले, उहाँहरू समेत सम्मिलित भएर 10 बुँदे कार्यान्वयन पूर्ण रूपले अगाडि बढ्यो।
अब हिजोको स्थायी समितिको बैठकको निर्णय के के हो त? महाधिवेशन कहिले गर्ने, विधान महाधिवेशन कहिले गर्ने, पार्टीलाई कसरी अगाडि बढाउने?
हो, हजुर, हाम्रो पार्टीको नवौं महाधिवेशनले हाम्रो पार्टीमा दुई खालका महाधिवेशन गर्ने निर्णय गरेको थियो। एउटा विधान महाधिवेशन, जहाँ हामी विधान लगायतका पार्टीका मुख्य नीतिगत प्रश्नहरूमा केन्द्रित भएर छलफल गर्छौँ, त्यहाँ नेतृत्वको बारेमा हामी कुरा गर्दैनौँ, होइन। त्यस पछाडि चाहिँ त्यसरी बनेको विधान र नीतिका आधारमा नेतृत्व चयनका लागि गरिने राष्ट्रिय महाधिवेशन, यी दुईटा महाधिवेशनको व्यवस्था भए अनुरूप आउने असोज 4, 5 र 6 गते पार्टीको विधान महाधिवेशन हुनेछ काठमाडौँमा भने मङ्सिरको 10, 11 र 12 गते पार्टीको 10औं राष्ट्रिय महाधिवेशन हुनेछ, त्यो पनि काठमाडौँमै। त्योभन्दा अगाडि हामीले असोजभरिमा पार्टी सदस्यताको नवीकरणका कामहरू सकाइसक्नेछौँ। कार्तिक असोज मसान्तभरिमा कार्तिक 6 गते देशका सबै वडाहरूमा 6743वटै वडामा एकै दिन वडा अधिवेशन हुनेछ भने कार्तिक 9 गते चाहिँ 753वटै पालिकामा एकैसाथ पालिका अधिवेशन हुनेछ। यसरी हामी पार्टीलाई सङ्गठनात्मक, वैचारिक र सबै हिसाबले चाहिँ चुस्त र व्यवस्थित बनाएर लैजानेछौँ।
अब तपाईँहरूले पार्टीलाई चुस्त र व्यवस्थित बनाएर लिएर जान्छौँ भनेर भनिरहँदाखेरि माधव कुमार नेपालले हिजो घोषणा गर्नुभएको छ केपी शर्मा ओलीको कारणले गर्दाखेरि एमालेमा विभाजन भयो, एकताको बाधक केपी शर्मा ओली हो। तपाईँ के भन्नुहुन्छ?
जो पार्टी विभाजन गरेर हिँड्नुभएको छ, जसले बीचमा सम्पर्क होला, कोही साथीहरूले चाहिँ एकताका पक्षमा साथीहरूलाई उभ्याउलान् भन्ने एउटा त्रासले चाहिँ साथीहरूलाई लगेर एउटा रिसोर्टमा लगेर चाहिँ केन्द्रित गर्नुभएको छ। केही दिन अगाडि उहाँले भन्नुभएको थियो, यो त मन्त्री बन्नलाई दामलै छेदाले जस्तो गर्न थाले साथीहरूले भनेर। अब त्यसले के के अर्थ राख्छ, त्यो दामलो कसलाई बाँधिन्छ त्यो उहाँले नै जान्ने कुरा भयो। तर आफ्नै साथीहरूमाथि पनि विश्वास नभएर जसले चाहिँ के भन्दाखेरि एक ठाउँमा लगेर चाहिँ एक किसिमले बन्द कोठामा राख्नु भएको छ, उहाँले चाहिँ अरूलाई विभाजनको आरोप लगाउनु भनेको व्यर्थको कुरा हो। माधव नेपालले इतिहासको यस कालखण्डमा चाहिँ एउटा अत्यन्त ठुलो गल्ती गर्नुभएको छ, जो जुन गल्ती उहाँको राजनीतिक जीवनकै सबैभन्दा ठुलो र एउटा अपूरणीय गल्ती हुनेछ। यो गल्ती सच्याएर अगाडि बढ्न पनि उहाँसँग कति समय रहन्छ थाहा छैन। त्यस कारणले गर्दाखेरि विभाजनको कारक माधव नेपाल नै हो। यति हुँदाहुँदै पनि हिजो पार्टी स्थायी कमिटीले चाहिँ यो विभाजनको बाटो जसको पराजय, जसको असफलता अवश्यम्भावी छ, त्यो बाटो छोडेर दल दर्ताको प्रक्रियालाई चाहिँ छोडेर फर्केर आउन, आफ्नै मूल घरमा फर्किनको निम्ति अपिल पनि गरेको छ। हेरौँ उहाँले कसरी लिनुहुन्छ त्यसलाई।
माधव नेपालले भनिसक्नुभयो केपी शर्मा ओलीसँग कुनै पनि हालतमा एकता हुँदैन, सहकारी हुँदैन। ओलीको प्रवृत्ति विरुद्ध म विगतदेखि जुझ्दै आएको छु र फेरि पनि जुझ्नेछु र केपी शर्मा ओली भनेको दक्षिणपन्थी शक्तितिर लागेको हो भनेर भन्नुभएको छ।
जसले एमालेको बहुमतको सरकारलाई अथवा एमालेको उसलाई गिराएर काङ्ग्रेस नेतृत्वको सरकार बनाउने निर्णायक भूमिका खेल्नुभयो, उहाँले अरूलाई दक्षिणपन्थी आरोप लगाउनु भनेको त्योभन्दा हास्यास्पद विषय केही हुँदैन। उहाँको निम्ति अब कम्युनिस्ट पार्टीभन्दा, कम्युनिस्ट आन्दोलनभन्दा नेपाली काङ्ग्रेस नै प्रगतिशील शक्ति हो भने किन बेकारमा दुःख गर्नु, उहाँले यो नयाँ पार्टी खोलिरहनु पनि परेन, काङ्ग्रेससँगै सहकार्य गरे भइगयो। अन्यथा यी आरोपहरू एकदम हास्यास्पद आरोपहरू हुन् र त्यो उहाँहरूको अभियान किन पनि टिक्दैन भने जम्मा जम्मी यसको एउटै मकसद छ, केपी ओलीको विरोध। केपी ओलीको विरोधमा आउने जे कुरालाई पनि समर्थन। पार्टी त्यसरी चल्छ र ऋषिजी, पार्टी चल्न त त्यसका सिद्धान्तहरू चाहिन्छ होला, त्यसको औचित्य चाहिन्छ होला। नेपालमा भएका यी दर्जनौँ पार्टीहरूमध्ये अर्को एक थान पार्टी नयाँ खोल्नुपर्ने, त्यसको वैचारिक आधार के छ, त्यसको सैद्धान्तिक आधार के छ, त्यसको राजनीतिक कार्यदिशा के छ, त्यसको वर्ग आधार के हो, यी सबै कुराहरूको अनि अहिलेका चालु प्रश्नहरूमा लोकतन्त्रलाई धरापतिर पुर्याउँदै गरेको यो अवस्थामा उहाँहरूको चाहिँ भूमिका के हो, उहाँहरूको यस सम्बन्धी प्रतिक्रिया के हो, यी सबै कुराहरूमा मौन बसेर अनि नयाँ पार्टी खोल्छु भन्ने कुरा एउटा पार्टी एकजना व्यक्ति विशेषको रिसले, आवेगले, कुण्ठाले, प्रतिशोधले, जलनले कुनै पनि पार्टीहरू बन्दा पनि बन्दैनन्, चल्दा पनि चल्दैनन्। यो चाहिँ निकै छिटै यो चाहिँ चल्दैन भन्ने कुरा चाहिँ पुष्टि गर्नका लागि धेरै समय नेपाली राजनीतिले कुर्नु पनि पर्दैन। अहिले एकछिन अब राजनीतिमा अलिकति असहजता उत्पन्न भयो, तर त्यो कुनै पनि अर्थमा चाहिँ गन्तव्यमा पुगिने बाटो होइन। त्यो बाटो उहाँले किन तय गर्नुभयो, कसले उहाँलाई त्यो तय गर्नका निम्ति उचाल्यो, त्यो समयक्रममा देखिने नै छ।
उहाँले त भन्नुभएको छ अब वृहत कम्युनिस्ट मोर्चा बनाउने, समाजवादी आन्दोलनतिर मुलुकलाई अगाडि बढाउने र वैज्ञानिक समाजवादको अभियानमा म अगाडि बढ्छु,
हो, घरमा आगो लगाउने, त्यस पछाडि नयाँ घर बनाउने, ठुलो घर बनाउने होइन, भएको घर भत्काउने, त्यसपछि ठुलो घर बनाउने।
प्रचण्डसँग सहकार्य गर्ने, प्रचण्ड बाबुराम भट्टराईसँग सहकार्य गरेर मिलेर जाने।
अनि बाबुराम भट्टराईजी नेपाली राजनीतिमा कुन प्रवृत्तिको प्रतिनिधित्व गर्नुहुन्छ, कुन चाहिँ एउटा धारको प्रतिनिधित्व गर्छ, दुनियाँलाई थाहा छ। जुन नेता आफ्नो करिब 3 वर्ष 4 वर्ष कार्यकालमा चाहिँ कम्तीमा पनि आधा दर्जन धारहरू चार्दै हिँड्नुहुन्छ, जसको कुनै एउटा सैद्धान्तिक आधार र अडान छैन र जहाँ निरन्तर अस्थिरता बाहेक जसको कुनै चाहिँ के भन्दाखेरि उद्देश्य पनि देखिँदैन र कुनै चाहिँ एउटा भूमिका पनि देखिँदैन, त्यस्तो पात्रहरू, त्यस्ता नेताहरूसँगको सहकार्यले कस्तो पार्टी बन्ला त्यो चाहिँ सहजै अनुमान गर्न सकिने विषय।
अब तपाईँले राम्रोसँग हेर्नु भएको छ, तपाईँ त व्याख्याता पनि हो। एमालेको कुरा गर्दाखेरि मलाई के बताउनुहोस् भन्दाखेरि केपी शर्मा ओलीको नीतिको कारणले गर्दाखेरि एमाले भत्ताभुङ्ग भयो, लथालिङ्ग भयो। अब तपाईँहरू नेतृत्व हस्तान्तरण गर्ने तयारीमा हो त?
मलाई एउटा कुरा बताइदिनुहोस् न ऋषिजी, हिजो कुनै बेला नेकपा एमाले 240 सिटमा लड्दाखेरि 33 सिटमा खुम्चिएको यही पार्टी होइन त? 240 सिटमा रोजी रोजी नेताहरूले एकभन्दा बढी निर्वाचन क्षेत्रबाट लड्न पाउँथे। त्यही बेला पार्टीको शक्तिशाली महासचिव हुनुहुन्थ्यो माधव नेपाल, रौतहट 1 र काठमाडौँ 2बाट लड्दा दुवै ठाउँबाट पराजित भएर अरू प्रमुख नेताहरू केपी ओली भन्नुहोस्, वामदेव गौतम भन्नुहोस्, उहाँ प्रमुख नेताहरू पराजित भएर पार्टी चाहिँ 33 सिटमा, प्रत्यक्षतर्फ भन्ने भने 33 सिटमा खुम्चिएको अवस्थाको पार्टीलाई अघिल्लो चोटिको निर्वाचनमा भन्नुहुन्छ भने जम्मा जम्मी 97 सिटमा लडेर 80 सिटमा स्थापित गर्ने र आज यी कतिपय कुराहरूका बावजुद पनि नेकपा एमाले देशको सबैभन्दा ठुलो शक्ति हो, सबैभन्दा ठुलो राजनीतिक दल हो भन्ने कुरा त तपाईँलाई यादै छ। त्यस कारणले यो सबै राष्ट्रिय राजनीतिमा नेकपा एमालेलाई यो राजनीतिको केन्द्र भागमा स्थापित गर्ने काम कसको नेतृत्वमा भयो, ती सबै कुराहरू बिर्सेर अनि केपी ओलीको कारणले चाहिँ आन्दोलन भत्ताभुङ्ग भयो भन्ने कुरा चाहिँ बेकारको कुरा हो, त्यसलाई त्यस रूपमा बुझ्नु हुँदैन। नेकपा एमाले निश्चय नै अहिले अब कतिपय घटनाक्रमहरू घटेका छन्, त्यसको समयक्रममा समीक्षा गरौँला, समीक्षाका लागि हामीसँग समय हुनेछ भोलिका दिनहरूमा पनि। तर मूल कुरा त हामी अगाडि कसरी बढ्छौँ भन्ने हो। अगाडि बढ्ने
अब तपाईँहरू अगाडि कसरी बढ्नुहुन्छ त ठ्याक्कै?
सन्दर्भमा कुरा गर्दा हाम्रो चारवटा कुरामा फोकस छ। पहिलो, हामी पार्टीलाई सुदृढ बनाउँछौँ। यस बीचमा कस्तो भयो भन्नुहुन्छ भने 3 वर्ष नेकपाको रूपमा हामी क्रियाशील रह्यौँ, तर त्यो बीचमा पार्टीका सङ्गठनात्मक वैचारिक कुनै पनि गतिविधिहरू अगाडि बढ्न पाएनन्। पार्टी एक किसिमले भन्ने हो भने हलन चलको अवस्थामा भयो। फागुन 23 पछाडि अब अर्को खालको स्थिति सृजना भयो। यो अवधिलाई क्षतिपूर्ति गर्ने गरी, यो 4 वर्षको अवधिलाई क्षतिपूर्ति गर्ने गरी सङ्गठन सुदृढ गर्ने कुरा पहिलो हाम्रो हुनेछ। त्यसभित्र अघि मैले भनेका अधिवेशनहरू, महाधिवेशनहरू, सम्मेलनहरू यसभित्र पर्छन्। दोस्रो कुरा, राष्ट्रिय राजनीतिमा केही खतरनाक प्रवृत्तिहरू देखा परे। सर्वोच्च अदालतको परामर्शपछि संविधानका आधारभूत संरचनाहरू खलबलिएका छन् र त्यसको विकृत रूप चाहिँ 20% सांसद या 20% केन्द्रीय सदस्य भए पनि दल चाहिँ खोल्न पाइने भन्ने ढङ्गले राजनीतिमा अस्थिरताको जुन डरलाग्दो विष वृक्ष रोप्ने कामहरू भएको छ। त्यसले सिर्जना गरेको यो चाहिँ जुन अवस्था छ र अहिले जुन खालको चाहिँ एउटा अवसरवादी गठबन्धन मुलुकमा निर्माण भएको छ, यसका विरुद्ध, यसले गर्ने देश र जनताका हितका विरुद्धका कामहरूको विरुद्ध सशक्त ढङ्गले प्रतिपक्षीय भूमिका निर्वाह गर्ने र यी मुलुकलाई गैर संवैधानिक गैर लोकतान्त्रिक बाटोतिर जान नदिने हाम्रो दोस्रो प्रयास हुनेछ। तेस्रो, हामी जनताको बीचमा जानेछौँ। यो 3 वर्ष हामीले के गर्यौँ देश र जनताको हितमा, विकास निर्माणका सन्दर्भमा, राष्ट्रियताका सन्दर्भमा, सामाजिक न्यायका सन्दर्भमा हामीले गरेका कामहरूलाई लिएर जनताको बीचमा जानेछौँ र हामीले जनमत निर्माण गर्नेछौँ भनेदेखि चौथो, अब फागुनदेखि स्थानीय तहको निर्वाचन सुरु हुन्छ र अब आउने 14 महिना 15 महिनाभित्र त आम निर्वाचन छँदैछ। ती सबै निर्वाचनहरूमा नेकपा एमालेलाई पहिलो शक्तिको रूपमा स्थापित गर्ने गरी निर्वाचनको तयारी। यसरी पार्टी निर्माण, दोस्रो मुलुकमा भइरहेका एउटा संविधान विरोधी, लोकतन्त्र विरोधी गतिविधिहरूको भण्डाफोर र त्यसको प्रतिवाद, तेस्रो हामीले गरेका सकारात्मक कामहरू जनताको बीचमा लैजाने कुरा र निर्वाचनको तयारी। हामी यो ढङ्गले अगाडि बढ्छौँ पार्टीलाई एकताबद्ध बनाएर।
अब जाँदा जाँदै तपाईँलाई थाहा छ निर्वाचन आयोगमा आज माधव कुमार नेपालहरू जाँदै हुनुहुन्छ शनाखतको लागि। तपाईँहरूले चाहिँ निर्वाचन आयोगमा गएर दबाब दिनुभएको छ, 14 जना सांसदलाई हामीले कारबाही गरिसकेका छौँ, तपाईँहरूले शनाखत नदिनुहोस् भनेर। अब के गर्नुहुन्छ?
हो, उहाँहरूको शनाखत लिन मिल्दैन। पार्टीले कारवाही गरिसकेका व्यक्तिहरूको लागि कोटाउका गणना गरेर चाहिँ नयाँ पार्टी खोलेको कुरा त्यो चाहिँ त्यो कानुन विपरीत हुन्छ। निर्वाचन आयोगले त्यसो गर्ने छैन भनेर हामीले ध्यान आकर्षण पनि गराएका छौँ र निर्वाचन आयोगले त्यसो गर्न मिल्दैन।
यदि निर्वाचन आयोगले प्रमाणपत्र दियो भने तपाईँहरू के गर्नुहुन्छ?
त्यस पछाडि हामी त्यस पछाडिको कुरा त्यसपछि नै गर्नेछौँ। हस्, धन्यवाद ऋषिजी।
त्यसो भए माधव कुमार नेपालसँग अब च्याप्टर क्लोज भयो होइन एकताको कुरा।
यो चरणमा च्याप्टर क्लोज भयो, उहाँसँगको सहकार्य एकताको कुरा चाहिँ अहिलेको चरणमा सम्भव छैन। हस्, धन्यवाद।
अरू तेस्रो पुस्ता तपाईँहरूसँग आउँछन्, ठ्याक्कै तेस्रो पुस्ता।
तेस्रो चौथो नयाँ पुस्ताहरू निरन्तर आइरहनु भएको छ। नेकपा एमाले प्रति युवा पुस्ताको क्रेज चाहिँ तपाईँले देखि नै रहनु भएको छ हरेक कार्यक्रमहरूमा। हस्, धन्यवाद।
Thank you so much Pradeepji, thank you so much Pradeepji, thank you so much.
धन्यवाद।